मेरो घरको भिडियोको पनि झुटा कुरा छ नि, प्रचार प्रसार छ। यो फेक भिडियो बनाएर चाहिँ नि, यो धेरै पहिले यो चाहिँ नि एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ नि एउटा चाहिँ चरित्र हत्या गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ नि छानबिन होस्। साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई यो फेक भिडियो छ नि जो अहिले चाहिँ नि रिपोर्ट आएको छ, यो बाहिरबाट चाहिँ मेरो घरको भिडियोको पनि झुटा कुरा छ नि, प्रचार प्रसार छ। यो फेक भिडियो बनाएर चाहिँ नि यो धेरै पहिले कहाँ बनेको भिडियो के अरे फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ चरित्र हत्या गर्ने काम भएको कुरा अहिले सामाजिक संसार र विदेशी उसमा पनि आइसकेको छ। र यो मेरो जस्तो मेरो चाहिँ अरू देशको भिडियोहरूबाट चोरेर तानेर ल्याएर मेरोमा हालिदिएछ, मलाई देखाएको थियो। त्यो एउटा आएको छ, के नाम थियो त्यो, के के एआई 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 हो, त्यो आएको छ, त्यो आएको छ। त्यो चाहिँ नि त्यस कारण चाहिँ यो चाहिँ कुरा अहिले आएर स्पष्ट भइसकेको छ। यो चाहिँ नि एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ चरित्र हत्या गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ छिटै नै चाहिँ छानबिन होस् र यसमा चाहिँ भन्ने मेरो धारणा छ। र अन्तमा साथीहरूलाई धन्यवाद दिँदै म चाहिँ नि मलाई अब समय पनि छैन, मलाई चाहिँ अब यो अलिकति अहिले पनि यो भन्ने कुरा छैन, अलिकति चक्कर आउने किसिमको छ मेरो चाहिँ यो। त्यसैले चाहिँ म चाहिँ धेरै बेर बस्न सक्दिनँ, माफ गर्नु होला, यति भन्दै बिदा हुन्छु। धन्यवाद।